देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो अहिले पनि त्यो भइरहेको छ, अहिले पनि भइरहेको छ, अहिले पनि मैले यसो देखिरहेको छु। विशेष गरी बाँके 3 नम्बर क्षेत्रमा जहाँ भूमिहीन बसेका छन्, जहाँ सुकुम्बासी बसेका छन्।
माननीय सदस्यको समय सकिएको छ, छोट्याउनुहोला।
2 मिनट मैले यो महत्त्वपूर्ण विषय भएको कारणले गर्दा मलाई 21 मिनट समय दिनुहोस्, म यो समय लिन चाहन्छु। आज यो सम्मानित सदनलाई, यो घरले, यो थरले लामो समयदेखि यसको प्रतीक्षा गरेको छ। आज लाल पूर्जा दिने विषय आएको छ, आज सरकारले दिन्छु भनेको छ, सरकारले लेखेको छ, सरकारले दिन्छु भनेको छ। तर आज कङ्ग्रेस के भन्छ, एमाले के भन्छ? कङ्ग्रेसको सभापति संसदीय दलको कार्यालय अगाडिपट्टि उभिएर लाल पूर्जा दिन्छु भन्ने, अहिले दिन्छु भन्ने, आजै दिन्छु भन्ने, गरिबहरूलाई लाल पूर्जा दिँदै गर्दा काङ्ग्रेसले विरोध गर्ने भन्ने हुन्छ, एमाले विरोध गर्ने भन्ने हुन्छ, माओवादीले विरोध गर्ने भन्ने हुन्छ। अहिले मानिसहरूले बजारमा यसो कतै कता भुइँया फैलाएको देख्छु। काङ्ग्रेस यो राजसभाको सभापतिले त छाती थाप्छु भन्नुहुन्थ्यो, खगेन्द्र सुनारले बाँके 3 नम्बर क्षेत्रमा छाती थाप्छु भन्थे, कहाँ गयो भनेका छन्। रवि लामिछाने अहिले पनि छाती थाप्न तयार हुनुहुन्छ, गर्दन थाप्न तयार हुनुहुन्छ, काँध थाप्न तयार हुनुहुन्छ। तपाईँले ठेक्का लिनुभएको थियो, हामी यो समुदायको जिम्मा लिन आएका हौँ। त्यसैले गर्दा यो यहाँका नेपाली कङ्ग्रेसले पहिलो बुँदामा के लेख्यो आफ्नो घोषणापत्रमा? भूमि नभएका किसानलाई, भूमि नभएका दलितलाई, भूमिहीनलाई जग्गा दिइनेछ भन्यो। 48को निर्वाचनमा फेरि निर्वाचनमा जाँदै गर्दा नेपाली कङ्ग्रेसले के भन्यो? त्यही शब्दलाई दोहोऱ्याएर फेरि भूमिहीन सुकुम्बासीलाई जग्गा दिइनेछ भन्यो। 51को मध्यावधिमा भन्यो, 56को निर्वाचनमा भन्यो, 64मा भन्यो, 70मा भन्यो, 74मा भन्यो, 79मा भन्यो, अस्तिको निर्वाचनमा पनि भन्यो। काङ्ग्रेसले भन्यो, एमाले भन्यो, माओवादीले भन्यो, सबैले भन्यो। काङ्ग्रेस आएर भन्यो राणा फालेर दिन्छौँ भन्यो, एमाले आएर भन्यो पञ्चायत ढालेर दिन्छौँ भन्यो, माओवादी आएर भन्यो राजा फालेर दिन्छौँ भन्यो। राणा गयो, पञ्चायत ढल्यो, सरकार राजा गयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो। अब केले रोक्यो? सरकारको नीति तथा कार्यक्रममा छलफल हुँदै गर्दा बाँके 3 नम्बर क्षेत्र लगायत देशैभरि ठुलो सङ्ख्यामा भूमिहीन सुकुम्बासीहरूको ठुलो समस्या छ। यो समस्यालाई समाधान गर्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको रूपमा म राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा जाँदै गर्दा उसले आफ्नो निर्वाचनको प्रतिबद्धता पत्र, घोषणापत्रमा के भन्यो भने 100 दिनभित्रमा हामी एउटा मजबुत आयोग बनाउँछौँ, त्यो आयोगले सत्य तथ्य छानबिन गर्छ, सक्कली नक्कली छुट्याउँछ र 1000 दिनभित्रमा सक्कली नक्कलीलाई छुट्याएर सक्कली भूमिहीन सुकुम्बासीहरूलाई भूमि दिने कुरा, लाल पूर्जा दिने कुरा समाधान गर्छ भनेर प्रतिबद्धता गर्यो। कसको बिचमा? नेपाली जनताको बिचमा, आम मतदाताको बिचमा। नेपाली जनताले के भने? यो हुन्छ भने, ठिक छ भने लालमोहर लगाएर भोट दिएर बहुमत दिएर पठाउनु भयो र आज हामी सरकारमा, यो सदनमा यहाँसम्म आइपुगेका छौँ। सदनमा आउँदै गर्दा, सरकार बनाउँदै गर्दा सरकारले आफूले प्रतिबद्धता गर्ने अनुरूप, यो बाचा पत्रमा लेखे अनुरूप आज त्यो कुरा गर्ने तयारी गरेको छ। तर विपक्षी भनिएका दलहरूको केही हरकतले गर्दा आम मानिसहरूमा, आम भूमिहीनमा, आम सुकुम्बासीमा, विशेष गरी मेरो घरमा, मेरो थरमा केही संशय पैदा गरेको छ। के मानिसहरूलाई अलमल पारिएको छ? गरिबहरूलाई जग्गा दिने विषयमा, गरिबहरूलाई न्याय दिने विषयमा, गरिबहरूलाई लाल पूर्जा दिने विषयमा जसरी राजनीति गरिएको छ, यो कुरा यो सामान्य कुरा छैन। सम्माननीय सभामुख महोदय, यसरी कुनै सदनमा कुनै राजनैतिक दलले निर्वाचनमा जाँदै गर्दा कुनै राजनैतिक दलले यसरी जग्गा दिन्छु भनेर पहिलोचोटि छलफल भएको होइन। 2015 सालको निर्वाचनमा जाँदै गर्दा नेपाली कङ्ग्रेसले पहिलो बुँदामा के लेख्यो आफ्नो घोषणापत्रमा? भूमि नभएका किसानलाई, भूमि नभएका दलितलाई, भूमिहीनलाई जग्गा दिइनेछ भन्यो। 48को निर्वाचनमा फेरि निर्वाचनमा जाँदै गर्दा नेपाली कङ्ग्रेसले के भन्यो? त्यही शब्दलाई दोहोऱ्याएर फेरि भूमिहीन सुकुम्बासीलाई जग्गा दिइनेछ भन्यो। 51को मध्यावधिमा भन्यो, 56को निर्वाचनमा भन्यो, 64मा भन्यो, 70मा भन्यो, 74मा भन्यो, 79मा भन्यो, अस्तिको निर्वाचनमा पनि भन्यो। काङ्ग्रेसले भन्यो, एमाले भन्यो, माओवादीले भन्यो, सबैले भन्यो। काङ्ग्रेस आएर भन्यो राणा फालेर दिन्छौँ भन्यो, एमाले आएर भन्यो पञ्चायत ढालेर दिन्छौँ भन्यो, माओवादी आएर भन्यो राजा फालेर दिन्छौँ भन्यो। राणा गयो, पञ्चायत ढल्यो, सरकार राजा गयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो। अब केले रोक्यो? देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो अहिले पनि त्यो भइरहेको छ, अहिले पनि भइरहेको छ, अहिले पनि मैले यसो देखिरहेको छु। विशेष गरी बाँके 3 नम्बर क्षेत्रमा जहाँ भूमिहीन बसेका छन्, जहाँ सुकुम्बासी बसेका छन्।
माननीय सदस्यको समय सकिएको छ, छोट्याउनुहोला।
2 मिनट मैले यो महत्त्वपूर्ण विषय भएको कारणले गर्दा मलाई 21 मिनट समय दिनुहोस्, म यो समय लिन चाहन्छु। आज यो सम्मानित सदनलाई, यो घरले, यो थरले लामो समयदेखि यसको प्रतीक्षा गरेको छ।
आज लाल पूर्जा दिने विषय आएको छ, आज सरकारले दिन्छु भनेको छ, सरकारले लेखेको छ, सरकारले दिन्छु भनेको छ। तर आज कङ्ग्रेस के भन्छ, एमाले के भन्छ? कङ्ग्रेसका सभापति संसदीय दलको कार्यालय अगाडिपट्टि उभिएर लाल पूर्जा दिन्छु भन्ने, अहिले दिन्छु भन्ने, आजै दिन्छु भन्ने, गरिबहरूलाई लाल पूर्जा दिँदै गर्दा काङ्ग्रेसले विरोध गर्ने भन्ने हुन्छ, एमाले विरोध गर्ने भन्ने हुन्छ, माओवादीले विरोध गर्ने भन्ने हुन्छ। अहिले मानिसहरूले बजारमा यसो कतै कता हुइयाँ फैलाएको देख्छु। काङ्ग्रेस यो राजसभाको सभापतिले त छाती थाप्छु भन्नुहुन्थ्यो, खगेन्द्र सुनारले बाँके 3 नम्बर क्षेत्रमा छाती थाप्छु भन्थे, कहाँ गयो भनेका छन्? रवि लामिछाने अहिले पनि छाती थाप्न तयार हुनुहुन्छ, गर्दन थाप्न तयार हुनुहुन्छ, काँध थाप्न तयार हुनुहुन्छ। तपाईँले ठेक्का लिनुभएको थियो, हामी यो समुदायको जिम्मा लिन आएका हौँ। त्यसैले गर्दा यो यहाँका गरिबहरूको त्यो लाल पूर्जाप्रतिको अधिकारलाई यसरी हनन नगरियोस्।
माननीय सदस्य छुट्याउनुहोला, समय सकिएको छ।
मेरो कुरा टुङ्गाउँदै गर्दा सरकारले आफ्नो बाचा पत्रमा धेरै ठाउँमा लेखेको छ, स्पष्ट रूपमा लेखेको छ, दिन्छु भनेको छ, दिने तयारी पनि गरेको छ। तर यसलाई कहीँ कतै राजनीति गरेर फेरि त्यो मौलिक हकमा उल्लेख गरिएका ती नेपाली जनताका भूमिहीनका सुकुम्बासीका ती अधिकारलाई फेरि कहीँ कतैबाट गुमराहमा पार्ने प्रपञ्च गरिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यहाँका भूमिहीन दलित गरिबहरूलाई यो कुरा स्वीकार्य छैन। म यो कुरा तपाईँको बिचमा राख्न चाहन्छु। हामी काँध हाल्न तयार छौँ, हामी यसको जिम्मा लिन तयार छौँ। यति कुरा हामी तपाईँको बिचमा राख्न चाहन्छु। र
निकै नै आक्रोशित हुनुभयो, तपाईँकै सांसदहरूले चाहिँ तपाईँलाई चाहिँ शान्त बनाउन खोज्नुभयो, कारण के थियो खासमा?
हैन, तपाईँले भनेको जस्तो हिजो सदनमा केही अस्वाभाविक हरकतहरू देखा परेको कारणले गर्दा हामीले सदनको गरिमालाई, सभामुखको मर्यादालाई चाहिँ आँच आउन नदिनलाई पनि हामीले ट्र्याकभन्दा बाहिर जाँदै गरेको विपक्षीको हरकतलाई चाहिँ ट्र्याकमा ल्याउनुपर्छ भनेको हामीले होइन।
तपाईँलाई चाहिँ ठ्याक्कै कुन कुराले हिट गर्यो, कुन माननीयको हरकतले, ती जसरी
यसलाई देखाउनु
ढुक्क उठाउन
हावभाव थियो होइन, त्यो कुन कुराले चाहिँ तपाईँलाई चाहिँ हिट गर्यो?
होइन। के हुन्छ सदनको भने सदनको आफ्नो एउटा मूल्य छ, मान्यता छ होइन। सदनमा कुनै कुरा विवाद हुँदै गर्दाखेरि त्यो मिलाउने जिम्मा वा त्यसलाई सहजीकरण गर्ने जिम्मा वा त्यो भूमिकामा चाहिँ सम्माननीय सभामुख महोदय रहनुहुन्छ। सम्माननीय सभामुख महोदयले विपक्षीहरूले उठाएको कुरामा मेरो ध्यानाकर्षण भयो, म यसलाई सहजीकरण गर्दैछु भन्दा केही कुरा अझै पछाडि पनि केही कुरा राख्दै हुनुहुन्थ्यो, सभामुखले बोल्न खोजिरहनु भएको थियो। तर विपक्षी दलका सांसदहरूले कहीँ कतैबाट सभामुखलाई पनि चुप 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 बोल्नै पाइन्न भनेर औँलै ठडाएर बोल्नै नदिने गरी सभामुखलाई नै बोल्न नदिएपछि त्यो सहजीकरण कसले गरिदिने त? त्यहाँ उठेको प्रश्नहरूको जवाब चाहिँ कसरी दिने त? त्यो रुलिङ कसले गरिदिने त भन्दा त्यो खालको हरकत एउटा राम्रो भएन। दोस्रो, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहका विरुद्धमा जसरी टीका टिप्पणीहरू गरियो, जसरी तथानाम बोलियो, केही मैले यसो मिडियाहरूमा तपाईँलाई साझा एकैछिन यी फलानो सांसदले बोलेको भन्दा पछाडिपट्टिको मन्द आवाजलाई बिस्तारै सुन्नुहोस् त दर्शकहरू भनेको पनि यसो भिडियो सुने, मुख छाडेर त्यसरी बोल्न पाइन्छ?
भनेपछि अपशब्द प्रयोग गर्नुभएको थियो माननीयहरू?
सम्माननीय प्रधानमन्त्री हो एउटा आन्दोलनमा जस्तो कुनै अपराधै गरेको जस्तो, गल्ती नै गरेको जस्तो केही कुराहरू आज नभए भोलि आउने कुरा, त्यो मिलाए मिल्ने कुरा हो। त्यो हिजो नै सदनको समय त सकिँदै थिएन, त्यो त एउटा प्रक्रियामा थियो उसमा। त्यसैले दुईवटा कुरामा सम्माननीय प्रधानमन्त्रीका विरुद्धमा गरिएको टीका टिप्पणी र सम्माननीय सभामुखप्रति जे खालको विपक्षी दलहरूले हुलुजत गर्ने जे प्रयासहरू गरियो, एउटा सदनको सदस्य हुनुको नाताले पनि यसो गर्न पाइँदैन। सभामुखलाई बोल्न दिनुहोस्, सभामुखलाई भन्न दिनुहोस्, सभामुखलाई बोल्न दिनुहोस् भनेर हामीले सभामुखतिर ऊ उहाँलाई बोल्न दिनुहोस् भनेर भनेको
भनेपछि तपाईँलाई त भनौँ न, तपाईँले सभामुखलाई बोल्न दिनुपर्छ भनेर आवाज उठाउँदै गर्दाखेरि त तपाईँकै सांसदजीहरूले तपाईँलाई रोक्न आउनुभयो नि त।
होइन। यसो हुन्छ, फेरि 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 कसो पनि हुन्छ भने एउटै घरमा पनि कतिपय तपाईँलाई केही कुरा चित्त नबुझ्दै गर्दा आमाले नबोल्नुहोस् भन्ने, त्यहाँ हाम्रो सचेतकहरूले आएर ठिक छ उहाँहरूलाई भन्न दिउँ, आज सभामुखलाई के समयमा होला त्यो भन्ने कुरा, केही कुरा ठिक नलागेको विषयमा सचेतकले सचेत गराउने कुरा।
त्यो पनि मर्यादा भएन भन्छन् भन्नुहुन्छ कि अरू।
त्यही भएर यो संसदीय मामिलामा चाहिँ सचेतकहरू पार्टीले राखेको हुन्छ। हाम्रो पार्टीको सचेतकले आएर केही छैन भयो
यदि अपशब्द
भनेपछि
छोडिदिनुहोस् भनेको हो भने
बोलेको भए शनाखत
तपाईँको कुर्सी पछाडि हुँदा पनि आवाज
हो
गर्न सकिन्छ होला, शनाखत गरेर
उठेन।
होइन।
कारवाही प्रक्रिया किन अगाडि बढेन?
यस्तो छ। फेरि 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 पनि भने अब त्यसमै पनि नजाम फेरि, अब त्यतिमा पनि नजाम फेरि।
अपशब्दै हो भने कि यो भ्रम मात्रै हो? फेरि
केही नभइकन हामी यसै बोल्ने भए त आज किन बोलिएन, त्योभन्दा पहिला किन बोलिएन? हामीले मात्रै भन्न खोजेको कुरा के थियो भने सभामुखले मलाई बोल्न त दिनुहोस् भनिरहनु भएको छ, बोल्नै दिनुहुन्न, मलाई सुन्नुहोस् न एकछिन भन्नुहोस्, सुन्दै सुन्नुहुन्न। मतलब
भनेपछि
अपशब्द बोलेको चाहिँ होइन।
सभामुखले होइन, मैले तपाईँलाई यही मैले भने होइन, अब यसलाई त्यति पनि नजाउँ फेरि ठिक्क ठिक्क अहिले अब
सभामुखले बोलेकै कुरा सुन्नुहुन्न मान्यज्यूहरूले।
तपाईँले त्यहाँनिर के तपाईँ त्यसरी रिसाउनुको सट्टा समय मागेर तपाईँले बोलेको भए त त्यो
अलिकता चाहिँ के पनि बोल्नु पऱ्यो भने
आपत्ति जनाउनु भयो।
त्यो पनि समय हो, त्यो पनि नियम आपत्ति नै हो।
राम्रो हुन्थ्यो नि त।
फेरि त्यो समय माग्ने तरिका पनि त्यही हो।
ए ओके ओके।
फेरि ए त त्यहाँ त सदनमा केही कुरा चित्त बुझेन ढ्याप ढ्याप पार्ने, मलाई बोल्न दिनुहोस् भन्ने हिजो धेरैलाई सभामुखजीले बोल्न पनि दिनु भएन, तपाईँहरूले पनि हेर्नुभयो, हेर्नुहोस् फलाना सांसदलाई बोल्न दिनु भएन सभामुखले भनेको, त्यो एउटा नियम आपत्ति गर्ने एउटा तरिका पनि हो त्यो। अब देखाउने मान्छेले भन्ने मान्छेले कसरी देखाइदिन्छन् एउटा कुरा हो। त्यसैले गर्दाखेरि यसलाई
त्यहाँ भिडियोमा के पनि देखिन्थ्यो भने कुर्सीमाथि चढेकै जस्तो देखिन्थ्यो, त्यो के हो खासमा वास्तविकता?
अब त्यो बाँकी चाहिँ तपाईँहरूले बनाइदिनु भयो। फेरि म यसो चाहिँ उठेँ, त्योभन्दा मात्रै चाहिँ तपाईँहरूले जुरुक जुरुक उठाइदिनु भयो अलिकता मात्रै, ल हेर्नुहोस् हेर्नुहोस्
ए आज फेरि आज कुरा हो।
अनि आज तपाईँले गर्दन थाप्ने कुरा गर्नुभयो फेरि, तर डोजर चलिरहेकै छ, डोजर रोकिएन, के भन्नुहुन्छ? फेरि गर्दन थाप्ने भन्नुभयो आज।
होइन। एउटा कुरालाई कसरी बुझ्नुपर्छ भने सरकारले के भनेको छ भन्दाखेरि यो भूमिको समस्यालाई यति दिनभित्रमा समाधान गर्छु भनेर यो अहिले हामीले बोलेको कुरा होइन। चुनावमा जाँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले 100 दिनभित्रमा एउटा आयोग बनाउँछौँ र 1000 दिनभित्रमा समस्याको समाधान गर्छौँ भनेर भन्यो। सही र गलत छुट्याउनलाई यो सक्कली हो कि नक्कली हो भनेर कसरी छुट्याउने त? सक्कली पनि त्यही बसेको छ, नक्कली पनि त्यही बसेको छ। दुई तरिकाको कामहरू भइरहेको छ। एउटा त्यहाँ भूमिहीन सुकुम्बासी पनि छन्, जसलाई अहिले नै सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीले अहिले भर्खरै मात्रै पनि केही निर्णयहरू गर्दै हुनुहुन्छ ताकि सक्कली सुकुम्बासीलाई चाहिँ घर भाडा दिएर राख्न सकिन्छ कि उनका छोराछोरीलाई पढाएर दिनमा 4 टाइम खाना दिएर जसरी चाहिँ त्यो ढुङढुङती गन्नाइरहेको थापथलीका मनौराका खोलाका किनारमा बसिरहेका त्यहाँका जनताहरू थियो, उनीहरूको व्यवस्थापनमा सरकार लागिरहेको छ होइन।
अनि घर भत्काएपछि व्यवस्थापन गर्यो भन्ने कुराहरू छ नि त।
पख्नुहोस् मैले तपाईँलाई होइन यसै छ। त्यसैले गर्दाखेरि के हो भने छुट्याउनु त पर्यो। कोदो र तोरी मिसिएर बसेको थियो, सँगै पेल्दाखेरि न पिठो हुन्छ न तेल आउँछ। त्यसैले गर्दाखेरि यसलाई कम्तीमा छुट्याउनु पर्छ। सरकारले छुट्याएर पनि त त्यसको जिम्मा त लग्यो त, कसैलाई होटलमा लगेर राखेको छ, होल्डिङ सेन्टरमा लगेर राखेको छ, तिनका छोराछोरीलाई पढाइदिएको छ। तपाईँले नै तपाईँको क्यामेरा लिएर रिपोर्टिङ गर्न जाँदा त्यहाँका सुकुम्बासीले के भन्छ, हजुर हामीले त खाना पाएका छौँ, 4 टाइम खाएका छौँ, यहाँ चाहिँ राम्रै छ, गन्नाएको छैन, खोला गन्नाएको छैन, हामीलाई लाल पूर्जा दिएपछि हामी जान्छौँ भनेर भन्नुभएको छ भने यसमा टाउको दुखाइ गर्नुपर्ने विषय के हो? आज हामीले भनेको विषय के हो भने काङ्ग्रेस र एमाले फेरि त्यो बाँके 3 नम्बर क्षेत्रमा वा अर्को ठाउँमा गएर जहाँ चाहिँ फेरि भूमिहीन दलित सुकुम्बासी पिछडा वर्गहरू बसेको छ तिनलाई ल्याउने, हेर फेरि तेरो घर भत्काइदियो भनेको, यो अपरेसन गरेको, त्यो चिरेको, मान्छे मारेर मारेको, घाँटी काटेको होइन। चिर्दाखेरि अलिकता दुख्छ, अलिकता यो घर भत्काइदिँदाखेरि यसलाई चाहिँ हेर तेरो घर भत्काइदियो, लुगा सिलाउने बेला काटेको जस्तो होइन, यसलाई चाहिँ नयाँ बनाउनको लागि गरिएको प्रयास हो। त्यसले गर्दा मैले फेरि पनि भने तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत रवि लामिछाने पनि छाती थाप्न तयार हुनुहुन्छ, बालेन शाह पनि छाती थाप्न तयार हुनुहुन्छ, खगेन्द्र सुनारहरू पनि छाती थाप्न, गर्दन थाप्न, काँध थाप्न कङ्ग्रेस र एमाले ठेक्का लिएर राखेको सुकुम्बासीको जिम्मा अब हामी जिम्मा लिन्छौँ, त्यो जिम्मा लिन तयार छौँ।
अब अन्तिममा भनिदिनुहोस्,
त्यसैले मेरो कुरा टुङ्गाउँदै गर्दा के हो भने सुकुम्बासीले लाल पूर्जा पाउँछन्। बालेन शाहलाई रवि लामिछानेले चुनावमा जाँदै गर्दा आमा बालेनले देश बनाउँछ, एकछिन होइन, मैले भूमिहीन सुकुम्बासी यो र त्यो होइन, मेरै दैलेख नारायण नगरपालिका वडा नम्बर 3 छातीकोटमा कालीमाटीमा भएको घर पनि त सुकुम्बासीमा छ त, त्यो त बजारै सुकुम्बासीमा छ, बजारै ऐलानीमा छ, यहीँ भएका धेरै पत्रकारहरूको घर पनि ऐलानीमा छ, धेरै मान्छेहरू सुकुम्बासी ऐलानी यसका विभिन्न प्रकृतिका जग्गाहरूमा बसोबास गरिरहनु भएको छ।
केपी खनालले पनि लाल पूर्जा पाउँछन् होइन त्यसो भए?
त्यसैले गर्दाखेरि व्यक्तिगत रूपमा टिका टिप्पणी भन्दा पनि समग्र राष्ट्रको समस्या जो वर्षौँ वर्षदेखि थाँतिरहेको थियो यसलाई बालेन शाहले म पुरा गर्छु भन्नुभएको छ भने प्रतिनिधि सभा एउटा सिस्टममा चल्छ, प्रतिनिधि सभा सञ्चालन गर्ने नियम छ, नियमावलीहरू छ, त्यो नियमबाट, नियमावलीबाट, विधिबाट, पद्धतिबाट चल्नुपर्छ भनेर चाहिँ हामीले भनेको हो। हामीले भनेको कुरा के हो भने विपक्षीले आवाज उठाउनु भयो, केही कुरा उहाँहरूलाई चित्त बुझेन होला, चित्त नबुझेको कुरा बोल्न पाइन्छ, भन्न पाइन्छ, तर विपक्षी भन्दैमा सभामुखलाई बोल्नै नदिकन, सभामुखको कुरै सुन्दै सुन्दैन, हामीले जे जे भन्यो त्यही त्यही हुनुपर्छ भन्ने हुन्छ कि हुँदैन? हामीले भन्न खोजेको के मात्रै हो भने सभामुखले प्रतिनिधि सभा नियमावलीको नियम पढेर सुनाउँदै हुनुहुन्छ, विधि पढेर सुनाउँदै हुनुहुन्छ, मलाई एकछिन बोल्न दिनुहोस् भनेको छ। प्रतिनिधि सभामा सभामुखले पनि बोल्नको लागि टाइम माग्नुपर्ने भयो भने सभा कसरी सञ्चालन हुन्छ?
अनि तपाईँ जान्ने हुने हो त, त्यहाँ तपाईँले दादागिरी देखाएको हेडलाइन बनायो कि आज त्यस्तो किसिमको दृश्य देखियो।
त्यसैले एकैछिन म तपाईँलाई एकछिन होइन ठिक छ, तपाईँहरूले के हेडलाइन बनाउनु भयो एउटा कुरा, फेरि मैले पनि भने अहिले मै बोल्दैछु, यो कुनै एआई बोलेको होइन। मैले तपाईँलाई के भन्दैछु भने प्रतिनिधि सभा नियमले चल्नुपर्छ, विधिले चल्नुपर्छ, विधानले चल्नुपर्छ। विपक्षीले मजाले विरोध गर्न पाइन्छ, विरोध जनाउन पाइन्छ, तर अराजकता मचाउन त पाइँदैन नि। जनताका प्रतिनिधि हामी पनि जनताबाट अनुमोदित भएर आएको, हामी सत्तापक्ष छौँ, हामी जिम्मेवार छौँ, तर प्रतिपक्षको जिम्मा होइन। सदनको गरिमालाई कायम राख्ने कुरा प्रतिपक्षको जिम्मेवारी होइन।
के गरिमा कायम राख्नु भएको थिएन?
एकैछिन म भने सभामुखको गरिमालाई सभामुखसँग कसरी मुख छाडेर बोलिरहनु भएको छ उहाँहरू, सभामुखसँग कसरी तत्र मम गरिरहनु भएको छ उहाँहरू?
के भन्नुभएको थियो? के मुख छाड्नु भएको थियो? के मुख छाड्नु भएको थियो ठ्याक्कै भनिदिनु न।
होइन, त्यो त तपाईँले अब फेरि मैले पनि मुख छाड्ने, अब ठ्याक्कै फेरि कसरी अब मैले कसरी मुख छाड्नु त?
होइन, हामी त्यहाँ सुनिँदैन कि तपाईँले त्यहाँ प्रत्यक्ष भने त्यो भन्नै नहुने शब्द भन्नुभएको थियो।
फेरि मैले भने त यति भाषा, जो भाषा संसदीय नियमावलीभित्र त्यो भाषा पर्दैन, त्यो भाषा भनेको सबैले सुन्न नमिल्ने गरी भाषा, रिस उठ्यो भन्दैमा गाउँमै झगडा परेको जस्तो हो। सभामुखले बोल्न टाइम दिनुभएको छ, सभामुखले यसरी बोल्नुहोस् भन्नुभएको छ, सभामुखले यसरी गरौँ भन्नुभएको छ। त्यसैले गर्दा हामीले भन्न खोजेको कुरा मात्र के हो भने त्यता मात्र नतन्क्यौँ, कहीँ कतै ठिक छ त्यही तपाईँलाई होइन, सुन्नुहोस् न, मैले भने त म पनि जनप्रतिनिधि हो, सुन्नु न, तपाईँ प्रश्न गर्नुहोस्, मलाई थर्काउन थाल्नुभयो भने त फेरि हाम्रो यहाँ पनि झगडा हुन्छ।
अनि त्यहाँ मर्यादा पालक पनि हुन्छन् नि, तपाईँले त त्यहाँ गएर त्यसरी उस गर्ने होइन नि त।
म तपाईँलाई के मात्रै भनिरहेको छु भने म पनि जनप्रतिनिधि हो, सदनको सदस्य हामी पनि हो, सदनको मर्यादालाई कायम राख्ने कुरामा हामी पनि जवाफदेही हुनुपर्छ। हामीले भनेको के हो भने उहाँहरूले एकातर्फ तन्काउँदै गर्दा, एकातर्फ ढल्किँदै गर्दा यसलाई सिधा बनाउन खोजेको हामीले, त्यसो होइन यसो हो, सभामुखको कुरा सुनौँ भनेको। हामीले उठेर के भनेको भने सभामुखको कुरा सुनौँ न, सभामुखलाई बोल्न दिनुहोस् न। हामीले बोलेको कहाँ छौँ भने हामीले माइक समातेकै छैनौँ, हामी लड्न गएका छैनौँ, भिड्न गएका छैनौँ। भनेको मात्र के हो भने सदनको गरिमालाई कायम राख्न, सभामुखको गरिमालाई कायम राख्न र एउटा संसदीय पद्धतिलाई विधि र प्रक्रियाबाट परम्परा अनुसार चलाउन। उहाँहरू परम्परा परम्परा भन्नुहुन्छ, परम्परा मिच्यो भन्नुहुन्छ, तर उहाँहरूले अहिले जे तरिकाले उहाँहरू प्रस्तुत भइरहनु भएको छ त्यो परम्परा हो कि होइन? उहाँहरूले के भन्नुभयो, प्रधानमन्त्री आउनु भएन, प्रधानमन्त्री खै भन्नुभयो।
त्यो गलत भन्नुभयो उहाँहरूले।
संसदको होइन, मैले गलत भने त मैले बोल्न दिनुहोस् मलाई, उहाँलाई प्रधानमन्त्री खै भन्नुभयो, तर संसदको नियमावलीले पनि के भन्छ भने प्रधानमन्त्री कुनै कारणवश आउन नसकेको खण्डमा प्रधानमन्त्रीले तोकेको प्रधानमन्त्रीको मन्त्रीको प्रधानमन्त्रीको एउटा प्रतिनिधिले, मन्त्रीले त्यो जवाफ दिन सक्नेछ भन्ने कुरा स्पष्ट रूपमा संसदको कानुनमा त्यो नियमावलीमा लेखेको छ। त्यसैले तर त्यति कुरा पनि उहाँहरूलाई चित्त बुझेन भने एक एकजनाले राख्ने होला, भन्ने होला। संसदलाई यसरी चाहिँ रोइलो गर्न पाइँदैन।
यसभन्दा अगाडिको संसदीय अभ्यास हेर्नु भएको थियो होला, कस्तो हुन्थ्यो त्यहाँ?
त्यो ठिक छ, गजब मजाले हेरेका छौँ। म पनि तपाईँ जस्तै संसदीय मामिलाको पत्रकार हुनुको नाताले, रिपोर्टर हुनुको नाताले जुम गरी गरी हामीले पनि खिचेका छौँ, हामीले पनि हेरेका छौँ।
तर सत्ता पक्षको कोही माननीय यसरी उठेर यो प्रतिवाद गरेको निकै विरलै देखिन्थ्यो।
यही यसरी मैले यही भने त सुन्नुहोस् न, त्यो गर्नुपर्छ, प्रतिवाद होइन। मैले तपाईँलाई अघि पनि मैले भने, प्रतिवाद भनेको हामीले के मात्रै भने सभाको गरिमालाई कायम राख्न, सभालाई एकतिर मात्रै ढल्किन नदिन, यसलाई सिधा फ्लाइटमा लिएर जानको लागि यसरी नढल्काउनुहोस् भनेको, सभामुखलाई बोल्न दिनुहोस्। त्यही हामीले बोलेको कुरा होइन, सभामुखले सकेको नसकेको त्यो हाम्रो पनि जिम्मेवारी हो।
सभामुखले नसकेको जस्तो लाग्यो तपाईँलाई?
हामी पनि त्यो सभाको हामी पनि सदस्य हो, उहाँहरूको मात्रै हो र उहाँहरूको मात्रै पेवा हो र सभामुखलाई सभामुख त्यो होइन।
सभामुखले यिनीहरूले सक्ने भए अब सभामुखलाई पेले भनेर तपाईँ रक्षामा।
सभामुख फेरि फेरि मैले भने रक्षाको कुरा होइन, सभामुख भनेको एउटा व्यक्ति होइन, त्यो गरिमा हो। राष्ट्रपति भनेको एउटा व्यक्ति होइन, त्यो गरिमा हो। न्यायालय भनेको एउटा गरिमाको कुरा गर्दैछौँ हामी। व्यक्तिगत रूपमा त्यहाँ कसले जित्ने कसले हार्ने भनेर रिङको लडाइँ हो र यो। त्यसैले गर्दा मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँले स्पष्ट भन्नुपर्ने कुरा के हो भने संसदको गरिमालाई, त्यो मर्यादालाई जोगाइराख्नको लागि हामी सबै बसेर संसदीय नियमावली बनाएका छौँ। हिजो कङ्ग्रेस र एमाले बहुमतमा भएकै बेलाको नियमावलीमा अहिले यो सदन चलेको छ। आफूलाई अनुकूल भएको बेलामा चाहिँ त्यो शब्द लेख्ने, आफू अनुकूलको व्याख्या गर्ने, त्यो अहिलेको सदन 2079 को प्रतिनिधि सभा नियमावली त्यो कङ्ग्रेस र एमालेहरू नै बहुमतमा भएको बेला बनाएको थियो। जति बेला रासोपा 21 सिटमा थियो, उहाँहरूले नै बनाएको नियमावलीमा अहिले यो चाहिँ चलिरहेको छ। संशोधनको प्रस्ताव ऊ चाहिँ मस्यौदामाथि छलफल भइरहेको छ। त्यसैले चाहिँ के हो भने आफैले बनाएको नियम आफू अनुकूल हुँदा आफू अनुकूलको व्याख्या गर्ने, आफू अनुकूल नहुन बित्तिकै यो रोइलो गर्ने काम चाहिँ राम्रो होइन मात्रै भनेको हामीले।
प्रधानमन्त्री आउनुपर्छ कि पर्दैन?
त्योभन्दा हामीले के भन्यौँ त, आउनु हुँदैन भन्यौँ हामीले, आउनुपर्छ, जवाफ दिनुपर्छ, ठिक छ।
अब बोलाउने तपाईँहरूको पनि कर्तव्य होला।
मैले फेरि पनि भने त हामीले बोलाउने भन्ने भन्दा पनि प्रधानमन्त्री पनि यस सदनको एउटा सदस्य हुनुहुन्छ। सदनमा उठेका प्रश्नको जवाफहरू प्रधानमन्त्रीले दिने एउटा कुरा छ, तर चाहिँ एउटा कुरा त्यो बकाइदा नियममा लेखेको कुरा प्रधानमन्त्री नआएको खण्डमा फलानुले पनि दिन सक्नेछ भन्ने कुरा स्पष्ट हुँदाहुँदै नियम मान्ने होला नि। व्यक्तिगत रूपमा हिँडेर आउनुपर्छ, अहिले आउनुपर्छ, मतिर फर्किनुपर्छ भनेको बेला आउनुपर्छ भन्ने हुन्छ र। त्यसैले हामीले मात्र के हो भने सभाको मर्यादालाई कायम राख्न सबै सचेत बनाउँ। धन्यवाद छ।
हुनुहुन्छ श्रम संस्कृति पार्टीका माननीय सांसद आर्यन राई हुनुहुन्छ। माननीय, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर।
माननीय, अघि भर्खरै हामीलाई एउटा जानकारी आयो, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले भन्नुभयो अब सरकारले सुकुम्बासीको काठमाडौँकोमा परिवार हेरेर न्यूनतम मासिक 15,000 रुपियाँ दिने निर्णय गरियो।
15,000।
सरकारले सुकुम्बासीको परिवारलाई काठमाडौँमा मासिक 15,000 दिने निर्णय गरेछ, यसलाई तपाईँले कसरी हेर्नु?
अब यो साँच्चै नै उहाँले व्यवहारिक रूपमा काठमाडौँमा त होइन देशैभरिको सुकुम्बासीहरूलाई यो व्यवस्था गरिदिए त हुन्थ्यो, राम्रै कुरा हो। तर देशको अर्थतन्त्र र अब चाहिँ सुकुम्बासीको सङ्ख्यामा निर्भर पर्छ र त्यसमा सरकार कति तत्पर भएर लाग्छ। नीति तथा कार्यक्रम ल्याउने, अब त्यो कार्यक्रम ल्याउनका लागि मात्र भइदियो त काम त हुन्न। त्यसै कारणले गर्दाखेरि अब चाहिँ कता कता सुन्दैछ, फेरि भोलि गएर भत्काउनु पनि लागेको छ भन्ने सुनेको छु। मधेसतिर फोन थुप्रो ठाउँबाट आइरहेको छ, त्यसको रियालिटी के हो त्यो चाहिँ भोलि नै थाहा हुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँहरूले काठमाडौँलाई मात्रै देशैभरिको छ र त्यो 15,000ले चाहिँ स्थायी समाधान चाहिँ होइन, सरकारले स्थायी रूपमा समाधान गर्नुपर्छ।
चाहिँ भन्न चाहन्छु।
त्यो लाल पूर्जा नदिउन्जेलसम्मको लागि हामीले 15,000 मिनिमम दिन्छौँ भनिरहनु भएको छ।
त्यही त, त्यसमा छिटो गर्नु पर्यो। सरकारले चाँडोभन्दा चाँडो स्थायी रूपमा चाहिँ सुकुम्बासी र अव्यवस्थित सबै नागरिकहरूको चाहिँ स्थायी रूपमा समस्या समाधान गर्नु पर्यो। र नेपालमा सङ्ख्यात्मक हिसाबले भित्र त ठुलो छ भन्ने कुरो पछिल्लो समय चाहिँ भएको छ, त्यो कुरा छ। हिजो सुकुम्बासी आयोगले चाहिँ अब पूर्ण रूपमा चाहिँ त्यसमा काम नगरेको पछिल्लो तथ्याङ्क अनुसार चाहिँ लगभग ठुलो सङ्ख्यामा छ भन्ने छ। कति ठाउँ त नेपाल ठुल्ठुलो सहरै सुकुम्बासी छ, के गर्ने अब? त्यो भएको कारणले गर्दाखेरि सरकारले यतापट्टि ध्यान दिनु।
अब मान्छे अन्तिम प्रश्न, जस्तो अब यसै गरी खबरदारी गर्नु होला प्रतिपक्षले, रचनात्मक हामी शुभकामना पनि भन्छौँ, तर अलिकति चित्त बुझेन भने तपाईँका पार्टीका अध्यक्षले चाहिँ प्रधानमन्त्रीको राजीनामा फ्याट्टै मागिहाल्नु रहेछ, किन होला?
अब यसमा चाहिँ अयोग्य भइसके पछाडि अथवा जनता र तपाईँको संसदप्रति उत्तरदायी भएन भने त्यो कुरा माग्नु स्वाभाविक कुरा हो। सबै चाहिँ मान्य सांसद लगायत देशका चाहिँ प्रधानमन्त्रीदेखि सबै हामी 250 जना जो सांसद भएर मन्त्री भएका छौँ र जो आज संसद छौँ, सबै संसदप्रति यो जनताको चाहिँ सार्वभौम संसदप्रति उत्तरदायी हुनुपर्छ।
हस्, thank you. हस्।